चाहिँ एकदम हेर न यहाँ कति छ, यिनीहरूलाई नि खेदायो भने 120 20 120। ए ल राम्रो बन्दै रहेछ, लास्टै सागो रहेछ। यस्तो छ यो पनि जान्छ क्या। अनि एकदमसँगले सब्सक्राइब गरिसकेपछि चाहिँ होइन वापस चाहिँ नलानु क्या। ल सो फेफुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3। र आज चाहिँ म केर्खा घरबाट चाहिँ दमकसम्म जाँदैछु होइन। अनि दमकसम्मको यात्रा चाहिँ के कस्तो छ र तपाईँलाई विशेष गरी चाहिँ यो भनौँ न केर्खादेखि दमकसम्म जाने जुन सानो हाइवे चाहिँ अहिले के कस्तो बनिरहेको छ त्यो तपाईँहरूलाई देखाउनेछु होइन। अनि बाटोमा के कस्तो हुन्छ त्यो पनि देखाउँछु तपाईँहरूलाई, सर हेरिदिनु होला। अनि जतिजनाले हेर्दै हुन्छ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है सबैजनाले। र हुस्से लागिरहेको छ एकदमसँगले। बिहान चाहिँ चिसो छ क्या, हुस्से पनि लागिरहेछ। अनि दिउँसो चाहिँ लास्टै गर्मी हुँदो रहेछ, किनकि मलाई हिजो थाहा भएको नि त। सर म चाहिँ लाग्दैछु, let's go. दारासिंहको एकदम चर्चा थियो, दारासिंहको पुरानो घर चाहिँ यही हो है। अनि दारासिंह चोक यसैलाई भन्छ। अनि यता चाहिँ बोर्ड पनि छ होइन, एकदमसँगले दारासिंह चोकको बोर्ड। यो चाहिँ दारासिंह चोक हो। र यो बाटो पनि एकदम अहिले चाहिँ पिच भइसकेको छ माथिसम्म नै। र पहिले चाहिँ ग्राभेल थियो है, अहिले चाहिँ पिच बनिसकेको छ। र चिसो चाहिँ हिँड्दाखेरि त्यति चिसो छैन, ठिकठिकै छ भने चाहिँ बाइकमा चाहिँ अति चिसो छ क्या यहाँ चाहिँ है। यहाँ चाहिँ एकदम कुकुरहरू बस्छ है, कुकुर चाहिँ एकदम हेर न यहाँ कति छ, यिनीहरूलाई नि खेदायो भने त होइन सक्छ त नि। यहाँ त 10-15वटा, कतिवटा 10-15वटा त कुकुर हुन्छ क्या यो लाइनमा चाहिँ, हेर न यता माथि नै। अनि टोकेर खेदायो भने सकियो क्या। अनि यहाँ चाहिँ ठुलो मन्दिर थियो, रोडले गर्दा चाहिँ त्यो मन्दिरलाई चाहिँ अहिले सानो बनाएको छ है। यहाँ विभिन्न जातिका उयोहरू बनाएको छ क्या, त्यो एउटा भनौँ न पहिचानको लागि। हो चोकको अवस्था अहिले यस्तो छ। आमाम, अनि भत्काएर अनि बाङबुङ भत्काएको रहेछ नि त होइन। अहिले त एकदम बब्बाल बनाएको रहेछ, ठाउँ चाहिँ ठुलो। अनि यता चाहिँ चोक। अनि यहाँ चाहिँ स्ट्यान्ड थियो क्या होइन, यहाँ चाहिँ स्ट्यान्ड थियो, बस स्ट्यान्ड पश्चिमको लागि थियो। अरे बाङबुङ भत्काएर यस्तो भइसकेको छ। नआएको पनि धेरै हो नि त नि, त्यही भएर चाहिँ पुरा चिट हानिदिँदै हुनुहुन्छ। के बोकेर आएको नि। वाउ, बबाल बबाल बबाल। आमामामामामामामा। के हो नि त माकुरी यार। भाइ उड उड उड। माकुरी। 105, 110, 115, 120, 20, 120। बबाल पुल बनिसकेको छ यहाँ चाहिँ, डबल पुल छ है। डबल त चाहियो नि त, डबल भएन भने त कामै दिँदैन नि। कमल गाउँपालिकाको पडाजङ्गी चोकमा आइसकेका। यहाँ चाहिँ होइन, यहाँसम्म चाहिँ पिच बनाएको छ यो तल्लोपट्टिको चाहिँ, अनि माथिल्लोपट्टिको चाहिँ छैन। हो, यस्तो छ क्या बाटोतिर चाहिँ। अझै बबाल भइरहेको छ यहाँ, के सुरुल सिकाउँदैछ र। कम्ती बबाल छ त यहाँ। यहाँ फलामै फलाम राख्दै यार सर पुरै। आमामामा, यहाँ चाहिँ काम हुँदो रहेछ यार, कस्तो बबाल तरिकाले काम हुँदो रहेछ यार। ए ल राम्रो बन्दै रहेछ। ल म चाहिँ यहाँबाट लागेँ। बाटो चाहिँ एकदम अरूभन्दा पनि पुल चाहिँ बबालै बन्ने रहेछ। माथिबाट यस्तो जाने रहेछ क्या माथिबाट, त्यही लन्डन पुल ब्रिज जस्तो नि, काठमाडौँमा जस्तो चाहिँ डिजाइनको क्या, एकदम माथिबाट डिजाइन जाने रहेछ क्या, सर्टसँगले बब्बालै देखिन्छ होला यो पुल चाहिँ है। र पूर्वमा जम्मा 6वटा छ अरे यस्तो लामो पुल, अनि त्यो 6वटामा चाहिँ यस्तो बन्छ अरे क्या, बब्बालै देखिन्छ होला क्या यस्तो। त्यो काठमाडौँमा छ नि एकदम अस्ति बनाएको भर्खरै यस्तो माथिबाट क्या डिजाइन, त्यो पुलदेखि माथि हो त्यस्तै बन्छ अरे क्या। त्यस्तो बनेपछि त बब्बालै देखिहाल्छ नि, अति सुन्दर है। ल दमक अब ल बाल माथि चाहिँ ट्रेनिङ गर्दैछ क्या, करातेको कि कम्फुको हो गर्दैछ। ओ माथि चाहिँ यहाँ चाहिँ टेन्सन, माथि ऊ गर्दैछ, यहाँ चाहिँ टेन्सन छ क्या फेरि। हेरौँ न, आमामा धुलो हो, किनकि यहाँ पनि बन्दैछ नि त। ओ ट्रकले फाल्दो रहेछ यार, धुवासी धुलो क्या। अनि अहिले चाहिँ यो बाटो चाहिँ नि यताबाट जानुपर्छ क्या, हेरौँ न, यो अब टक्क बस पार्क छिरेर सट्टैसँगले जानु पऱ्यो। अनि यताबाट छिरेर सट्ट निस्किने क्या, बस पार्कभित्रबाट सट्ट छिरेर निस्किने। अनि यहाँ चाहिँ अलिकति भिड हुन्छ फेरि, अलिकति भन्दा पनि अति नै भिड हुन्छ है। ल अब उताबाट गाडी आयो, अब यताबाट पनि छिरो। अब साँघुरो ठाउँमा लास्टै साँघुरो छ। यस्तो छ समस्या, यस्तो छ समस्या र ल हो छिराउनु त परेको नि, अब धुलो दारीबाट छिराउनु पर्छ यार। अब यहाँ कस्तो बाङ्गो तरिकाले पुरा रोकिदिइरहेको छ यार। पैसा हो पैसा, पैसा भएपछि के गर्नु होइन, जता पनि रोक्नु पऱ्यो, टेन्सन छ, गाह्रो छ। ए बिबी चढेन हिँड्नु है। ल फेरि चाहिँ म दमक चोक गणतन्त्र चोक पुग्नु लागिसक्यो यार। गणतन्त्र चोक, ए गणतन्त्र चोक आइसक्यो म चाहिँ। ल यस्तै छ है होइन बापाले। अब यता पनि पुरै भत्काउँदैछ, यता माथितिर पनि भत्काइराखेको छ होइन। हेरौँ न, रोडले भेटाएको चाहिँ गयो क्या। अब यो केही समय पछाडि होइन यो गणतन्त्र चोकको यो जुन छ नि डाँफे, यो पनि जान्छ क्या। अनि एकदमसँगले अनि यो गएपछि त फेरि खत्तम, यसको सो पहिचानै जान्छ क्या। अनि यो चाहिँ के हुन्छ क्या, यो माथिको पुल चाहिँ के हुन्छ को नि, यो पुल पनि सायद त्यतिखेर चाहिँ जान्छ होला होइन। धुम्मा छ क्या, धुम्मा एकदम धुम्मा छ। अहिले चाहिँ 7:12 भएछ, एकदम धुम्मा छ हेरौँ न। पानी चाहिँ नपर्दै हुन्थ्यो क्या, पानी पऱ्यो भने चाहिँ एकदम बिजोग बनाइन्छ होइन, बिजोग बनाइन्छ। पानी नपर्दै चाहिँ हुन्थ्यो यार। रेनकोट छैन, रेनकोट फेरि किन्नु पर्ने अवस्था हुन्छ नि त, त्यही भएर चाहिँ पानी चाहिँ नपर्दियोस् भन्ने हो मेरो धारणा होइन। अनि पहाड अब भोलि जानुपर्ने, अनि पहाड जाँदाखेरि त एकदमसँगले के हुन्छ थाहा छ, भिजे हिलो यति हुन्छ होइन, हिलो यति हुन्छ कि आमामा चिप्लेर फेरि प्लात कि प्लात हुन्छ। त्यही भएर चाहिँ नआइदिए हुन्थ्यो। अनि घर पुगेपछि चट्ट पानी आयो भने चाहिँ बब्बाल हुन्छ होइन। अब यस्तो यस्तै छ है सर बाटोहरू। यो विवेचना चाहिँ अब कहिले बनिसक्छ होइन। ल यस्तै छ होइन। यो चाहिँ ठ्याक्कै सगरमाथा पेट्रोल पम्प अगाडि सम्म चाहिँ तपाईँहरूलाई मैले देखाउने कोसिस गरेँ होइन। अझै परेसम्म जाउँ न होइन। अनि के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला होइन। अब गुहार माग्नु पऱ्यो नि त। अनि कतिजना चाहिँ के हुन्छ गर्नुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर पनि अनसब्सक्राइब गरिदिनुहुन्छ होइन, त्यो चाहिँ वापस लानुभएको अरे क्या। अनि तपाईँहरूले वापस लानु, अब सब्सक्राइब गरेर पनि वापस लाँदाखेरि पनि मलाई टेन्सन चाहिँ हुँदैन होइन। तर भर्सक चाहिँ सब्सक्राइब गरिसकेपछि चाहिँ होइन वापस चाहिँ नलानु क्या। अनि सब्सक्राइब पनि गरिदिनु न, किन त तपाईँहरूलाई के चाहिँ हुन्छ र, अब त्यसमा पैसा लाग्ने होइन होइन, खर्च त्यसै भएको हुन्छ, बढ्छ भन्दै अब त्यस्तो त्यस्तै हो।
गाइस अब म चाहिँ आज तपाईँहरूलाई यहीँसम्म मात्रै देखाएँ होइन, कसैलाई भन्दै मेरो भिडियो गाइस आजलाई यति नै।